स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा, मेरो ब्लगमा। अनि आज चाहिँ हामी भन्नाले म चाहिँ छोराछोरीसँग जाँदैछु। आजको हाम्रो ड्राइभर चाहिँ चेन्ज है। आजको हाम्रो ड्राइभर चाहिँ लिसन छोरा छ। अनि हामी चाहिँ घुम्न निस्केको, वर्षा पछाडि छ। अनि सौगात चाहिँ दोकानमा छ, त्यो चाहिँ बिहानै दोकान खोल्नु गएको थियो। अब त्यसलाई पनि गाडीमा टक्क पारेर चढाइवरी अनि हामी चाहिँ घुम्न जाने। हामी कहाँ कहाँ घुम्छौँ आज, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला, प्रतिमा ब्लगलाई माया गरिदिनुहोला। हामी चाहिँ हिँड्यौँ है गाइज घुम्नुलाई। अनि अहिले चाहिँ हामी यहाँ गणेशमान चोक आइपुगेका छौँ। अब हामी जाँदैछौँ हाम्रो दोकानबाट हुँदै छोरालाई सौगातलाई गाडीमा चढाउँदै अनि हामी जान्छौँ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुढा नभएको बेलामा गाडी झिकेर खुब घुम्नु हिँड्ने भएको, हाम्रो टायरै पम्चर भयो यहाँ बडगाछीमा आएर। लु त टायर बनाउ त पहिला। एत्तेरिका आमा छोराछोरी घुम्नु भनेर निस्केको त बर्बाद भयो नि त हौ, बर्बाद हो गई। कहाँ छ हौ टायर फेर्ने ठाउँ चाहिँ? टायर फेरिवरी अनि जानुपर्छ। हेलो ओ हेलो गाइजहरू, सौगात वानेम, तिमीहरूको स्वर यत्रै हो?
नमस्ते सबैजनालाई।
अनि के हो त, हामी चाहिँ भोटे पुल आइपुग्यौँ। अनि गाडी पनि ठिक्क पम्चर भयो। अनि लिसनले गाडीलाई पम्चरलाई बनाइवरी लिएर आयो। अनि ठिक्क सौगात र वानेम पनि त्यहीँ आइपुग्यो। अनि हामी चाहिँ अब गाडीमा चढेर सरर जाँदैछौँ है। कहाँ कहाँ जाने अरे केटाकेटी आज हामी? भाटभटेनी सुपर मार्केट जाने अरे हौ घुम्नलाई। इटहरीको भाटभटेनी, खास त इटहरीको भाटभटेनी घुम्नलाई होइन, खानालाई गए जस्तो लाग्छ मलाई चाहिँ। कोही कोही मान्छेहरूको त्यहाँ कोही कोही मान्छेहरूले चाहिँ त्यहाँ खानको लागि गए जस्तो लाग्दैछ है। अहिले चाहिँ हामी तिनकुने आइपुग्यौँ। आजको दिन चाहिँ यस्तो छ, आजको वेदर चाहिँ कतिखेर पानी पर्छ थाहा छैन। दिउँसो भएपछि जहिले पानी पर्न थालेको छ। हामी चाहिँ अहिले शनि मन्दिर आइपुग्यौँ। यो चाहिँ हाम्रो धरानको शनि मन्दिर। अनि यहाँ चाहिँ विश्वकर्मा बाबा नयाँ नयाँ गाडीहरू किनेपछि यहाँ पूजा गर्न आउनुपर्छ नि त। विश्वकर्मा बाबाले रक्षा गरिदिनुहुन्छ। अनि यहाँ चाहिँ उयो शिरीषको फुलहरू फुल्न थालेछ है, ओरेन्ज ओरेन्ज कलरको। त्यो सानो सानोमै कति मजाले फुल्छ नि त है। हरियो देखिरहेछ कस्तो मजाले। यो बाटो एकदम सफा राम्रो देखिरहेको छ। अहिले चाहिँ यो के अरे वान वे छ, यतापट्टिबाट चाहिँ टक्क जाने अनि उतापट्टिबाट चाहिँ फर्किने। त्यही भएर चाहिँ बाटो एकदम फराकिलो राम्रो छ। अनि यो ठक्क साइड साइडमा रुखहरू अनि माथि निलो आकाश सेतो बादल दामी देखेको रहेछ। हामी इटहरी आइपुग्यौँ। यो चाहिँ इटहरीको गोर्खा डिपार्टमेन्ट। अब इटहरी चोक आइपुग्यौँ। यहाँ त बब्बाल घाम लागेको छ, बब्बाल घाम, बब्बाल गर्मी लागेको छ। अस्ति यहाँ कता पो हो आगो लागेको? यही हो, यतै हो कि कता हो? ए तल्लोपट्टि लाइनमा? त्यही त ए इटहरी चोक आइपुग्यो है हामी। यहाँ चाहिँ यो इटहरी चोकमा चाहिँ के को अरे यो माथि के उचालिरहेको छ नि?
त्यो उयो के पो भन्छ त्यसलाई त।
अन्त यो हामी आयौँ इटहरी चोक। अनि यताबाट जाने चाहिँ पूर्व, यता यो तलतिर जाने चाहिँ विराटनगर। अनि हामी चाहिँ लाग्दैछौँ अहिले यता पश्चिम। भाटभटेनी चाहिँ इटहरीदेखि पश्चिमपट्टि छ। इटहरी चाहिँ हाम्रो धरानभन्दा पनि एकदम धेरै ठुलै छ। यहाँ चाहिँ एकदम ठुलो बजार छ है। माथि यसको यो भित्रभित्रै पुरा चस्मा दोकानहरू, मोबाइलहरू पुरा रहेछ। अस्ति एकचोटि हिँडेको, यता पनि एन्टाको सोरुमहरू खोल्दो रहेछ। अनि हामीले त यो तल्लो तेर्सो लाइनबाट लगेको सोफा त, अनि तल्लो लाइनबाट लगेको। यतातिर चाहिँ धरानको हेरिकन पनि अलिक राम्रो क्या, अलिक राम्रो लाग्यो यहाँको सोफाहरूको फिनिसिङ। अनि यता पनि छ नि त सोफा दोकानहरू सबै छेमाले पनि यतैबाट लगेको। यता चाहिँ।
देखि लिएर परको मेन बाटो चोकदेखि लिएर यो पुरै चोक नै अन्त सबै थोक छ क्या यता चाहिँ।
कुन हो?
कता हौ? ल अब हामी इटहरीको भाटभटेनी आइपुग्यौँ। गाडीलाई भित्रै लगेर पार्क गर्ने। सबैभन्दा ठुलो भाटभटेनी चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ इटहरीकै भाटभटेनी सबैभन्दा ठुलो छ अरे।
हँ? मिल्दैन र।
अनि ठुलो पनि लाग्छ यो है। हाम्रो धरानकै हेरिकन झन् कति यो ठुलो नै ठुलो, तर सबैको ठाउँको भन्दा पनि ठुलै अरे क्या यो भाटभटेनी चाहिँ। इटहरीको भाटभटेनी।
यहाँ राख्नु हो।
अब माथि एकचोटि यसो कपडा पसलहरूतिर जाउँ, के कसो छ हेरौँ, अनि मात्रै खाऊँ न खाजा पानी चाहिँ। जाउँ हामी माथि बेकरी आइटमहरू। बेकरी आइटम त अहिले त म घरमा खाँदा खाँदा अगाइसक्यो। यहाँ तल चाहिँ किचनको सामानहरू। हामी माथि जाऊँ, हामी माथि जाऊँ। म चाहिँ सिधै माथि कपडा भएको ठाउँमा जान्छु। यसो सुतीको साडी छ कि हेर्नु पर्यो। चढ्ने यो होला, झर्ने त्यो हो। फेरि एउटालाई जेल चाहिएछ।
चौका तैँले किन जाने अब?
कहाँ के अरे? हामी चाहिँ यहाँ चढ्दैछौँ, आमा र छोरा। खोइ कता, कोही टोइलेट गयो, कोही कता गयो। कसैलाई आउनु पाएको छैन जेल किन्नु। भाटभटेनीतिर चाहिँ जता छिरे पनि सामानहरू भेरेपछि घरको सामानहरू क्या, भाँडाकुँडादेखि सबै किन्नु मन परिहाल्छ क्या, फेरि राम्रो लाग्छ नि त। अझै माथिल्लो स्टेप चढौँ चढौँ हामी माथिल्लो स्टेप। यो भर्याङ चाहिँ अलिक सानो छ नि, ठाडो, अनि अप्सन केही पनि रहेनछ। खुट्टाले हिँडेर झर्ने सर्ने केही छैन। चढे यहीबाट चढ, नचढे नचढ। टुङ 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 टुङ। यता जाउँ त, यता पर साइडमा छ।
अलरेडी हेरिसकेको
यहाँ पहिल्यै आइसकेको नि त दुई तिनचोटि, तर पहिला मैले एक वर्ष अगाडि आएको ल। एक वर्ष अगाडि आउँदाखेरि मैले युट्युब चलाउँदिनँ थिएँ। यहाँ त नि माथि धरानकोहरूभन्दा धेरै नै उयो
ठुलै रहेछ
यो कपडाहरू पनि यस्तो गरेर जाऊँ न त आमा र छोरा। इस कपाल आमामा हेर्न यहाँ के हो यस्तो यो भुतभुते सबै नुहाएको दिन यस्तै हुन्छ क्या, झन् भुरुरुरुरु फुरुरुरु हुन्छ।
हावाले।
ऊ हेर्न त्यो तल तल छ क्या ब्रान्डेड है, फिल्ला अरे के के हो के के हो। हामीले यहीँबाट वर्षाले जुत्ताहरू किनेर लगेको। कत्रो ठुलो छ नि यो त। मलाई चाहिँ यता देखेको थिएँ मैले सुतीको साडीहरूको लाइन। सबै बच्चाको मात्रै छ त अहिले, तल्लोपट्टि छ होला सबै। यहाँ बच्चाको मात्रै रहेछ अहिले ब्रान्डहरू। ल ल ल, कत्रो ठुलो छ, कत्रो ठुलो छ नि धरानको हेरिकन त। यहाँ चाहिँ छ क्या सुतीको साडीहरू। मैले पोहोर आउँदा एउटा लगेको थिएँ कि यहीँबाट। एकचोटि हेर्नु पऱ्यो क्या सर, सुतीको साडीहरू हेर्नु पऱ्यो, देखाइ माग्नु पऱ्यो यहाँ बहिनीहरूलाई। यो चाहिँ कुर्ताहरू होला, यो चाहिँ हो सुतीको साडी। अब एक सर सर हेर्नु पऱ्यो, आएपछि एउटा लगेर जानु पऱ्यो। अचेल मलाई सुती कटनको साडी, यो सुतीको साडीहरू चाहिँ एकदम लाउनुलाई सजिलो शीतल लाग्छ क्या। सबै छ यहाँ। अहिले यहाँ हेरिसकेर यो तल्लो लाइन जानुपर्छ क्या। पुमाहरू, न्यु ब्यालेन्स, फिल्ला तल्लोपट्टि थुप्रो छ। ल यो चाहिँ मैले छानेको सुतीको साडी कस्तो छ भन् त?
राम्रो कलर छ यो।
होइन, यो सिम्पल हुन्छ कि हो, लाउनलाई एकदम कम्फर्टेबल। यहाँ तिन चारवटा ल्याइरहेको छु, कुन चाहिँ चाहिँ अलिक होला त राम्रो भनेर क्या।
यो त चिप्लो देख्छु त।
हल्का चिप्लो चिप्लो छ। अनि यो चाहिँ एक्स्ट्रा होइन,
तर त्योभन्दा त अगाडिकै राम्रो होला हौ।
हरियो पहेँलो नलाउने भनेर होइन। अनि यो पनि राम्रो लाग्यो क्या, यो मरुन हेर्दा आफूले आफूलाई लाएर हेरेँ कि सुहाए जस्तो लाग्यो
अँ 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 अँ, ब्राइट कलर छ नि त।
होइन।
अँ,
यो चाहिँ यो मुनिको चाहिँ यो चाहिँ चोलोको भातमा छ,
यो कलर तर तपाईँको छ त।
त्यो उता रुबी राणाकोबाट मागेको छ त्यो सुतीको।
उम्,
तर यो पनि हेर्दाखेरि झलक राम्रो लाग्यो क्या म आफूलाई।
उम्, कुन लिने?
अब यति दुई चार पाँचवटा एउटा यसो हेरौँ न, मैले यहाँबाट छान्दा छान्दा गरेर निकालेको क्या यसलाई।
चाहिँ भाटभटेनीको क्लोदिङ सेक्सन।
ल अब एउटा दुइटा यहाँ हेरौँ, फाइनल गर्छु है अब म यसलाई हेरेर। अनि ब्रान्डले पनि हैरान पार्छ है। गोल्ड स्टार नेपाली ब्रान्ड हो यो पनि। गोल्ड स्टारको पनि जुत्ताहरू त राम्रै छ। यहाँ पर्सहरू, सक्सहरू ठुलो छ हौ इटहरीको भाटभटेनी चाहिँ एकदम। हाम्रो धरानको हेरिकन पनि अरू ठाउँको हेरिकन पनि ठुलो छ, धेरै धेरै सामानहरू छ। अब ऊ त्यो माथिको चाहिँ ठुलो ब्याग लगेको थियो अस्ति नै, खै कता कता पुऱ्यायो वर्षाले। हेयरबिङहरू मजाको रहेछ यो ब्याग पनि, चिक्को परेको होइन।
ठिकै छ नि।
लु हेरिदेऊ त अब फादर्स डेको लागि बाजेहरूलाई दिनुपर्छ बेस्ट। अर्को हेरेर छानेर कहाँ पुगिसक्यो, कति छान्छ फेरि यसले। दुईवटा सेम सेम छानिदेऊ त, घरको बाजे र माउली बाजेलाई एउटै लगाइदिनुपर्छ, बाजेहरूलाई एउटै दिनुपर्छ। त जता होइन होइन, बाहिर यस्तो गर्मी छ रहेछ। हामी त म त अघि त पाकेर हपपी भइगएँ होइन। भित्र चाहिँ एसी छ र खै मेरो त यहाँ कपाल पनि टाँसिएछ कि क्या हौ, गर्मीले कस्तो भएको छु। ल अब चाहिँ हामीले यहाँ सपिङ गरिसक्यौँ। अरू त सपिङ त मैले चाहिँ कुर्ता किनेँ, अब बाबाहरूको लागि भेस्ट किन्छु। छोराछोरीले के के किन्यो मलाई थाहा छैन। अब चाहिँ हामी तल केएफसी खानु झर्ने हो है। अब तल अरू भाँडाकुँडा नहेर्ने, जे हेऱ्यो त्यही राम्रो लाग्छ, जे लग्यो त्यही राम्रो लाग्छ। यहाँ भाँडाकुँडा हेर्नु थालेपछि सिम्पल सिम्पलहरू हेरिदेऊ न, सिम्पल सिम्पलहरू। ल ल मोमो फ्रम the Himalayas, अनि त्यसपछि बबल टी, अनि पिपी पिज्जा। पिपी पिज्जा खानु मन परेको थियो, छोराछोरीले चाहिँ डाइरेक्ट केएफसी खाने भन्छ, केएफसी। अनि यता तल पनि छ आइसक्रिमहरू, चिसोहरू। अब हामी चाहिँ केएफसी खानुलाई यहाँ पस्यौँ। केटाकेटीले माग्छ अनि हामी खाने अनि जाने घर। यो केएफसी चाहिँ हाम्रो धरानमा छैन नि त, यहीँ इटहरीमा मात्रै छ क्या, यहाँ भाटभटेनीमा। केएफसी खानु आएको अनि हामी चाहिँ केएफसी पर्खिरहेको छौँ। उहाँ छोराहरूले चाहिँ अर्डर गरिरहेको छ। हामीलाई भोक लागिसकिसक्यो। केएफसीमा पेप्सी पनि फ्री दिन्छ होइन?
होइन, त्यो वाला लिने हो क्या पेप्सी, कहाँ कसले केही फ्री दिँदैन क्या यहाँ।
दिँदैन। आयो हाम्रो केएफसी। अनि यो त कति, 1 2 3 4 5 6वटा रहेछ त नि, कि के हो?
यसको ए
6वटा पेप्सी।
त्यो बिल खै, बिल दिएन, पैसा दिएन, बिल लामो दिन्छ नि हामीले के के थियो। नो नो नो, त्यो हुँदैन।
अनि यो कतिवटा मागेको सबै? म त उस्ता उस्तै देख्छु त सौगात। यो खोल त भाइ, सबै यस्तै होइन? ए कतिवटा बर्गर चाहिँ?
चारवटा।
ए हो, ल चारवटा बर्गर अनि त्यही त यो पिस सबै सेम सेम देख्छु म त।
होइन, हट एन्ड क्रिस्पी के हट एन्ड
ल खा खा खा, यो भोक लागिसक्यो लिसनलाई, जुरुक्क आउनु बित्तिकै हिँडेको छ हामीसँग। अनि ल अब हामी केएफसी खान्छौँ।
ए।
यो बर्गरमा त नि सेतो तिल कालो तिल दुइटै लगाएको रहेछ नि त, यस्तो गरेर चारवटा बर्गर। म चाहिँ यही मात्रै खानेवाला छु, केएफसी मात्रै। अहिले एक गाँस खान्छु म, एक गाँस चाख्छु म बर्गर।
तपाईँको त प्लेन छ नि त, तपाईँको अलिक राम्रो होला हो।
यो बर्गर त हप्तामा मिठो हुन्छ है। बेस्ट बर्गर रहेछ क्या।
यो केएफसी इन्डियाको हो कि कुन देशको पो यो केएफसी?
कुन हो गाईको?
मेरो यता कुनाको देख्नुहोस् न, लिपस्टिक लागिरहेछ मेरो यहाँ किपामा। केएफसी कुन देशको?
युएस।
युएसए? ए म त इन्डियाको भनिरहेको। अब यो जुनै देशमा जतिवटा ब्रान्च खोले पनि त्यसलाई सबै पैसा पर्सेन्टेज जान्छ होइन त? जहिले तहिले अरबपति खरबपति है, उसको बाउ बाजे पालोदेखि लिएर अब नाति खलातीसम्म आइराख्नु पर्यो। यस्तो चाहिँ गर्नुपर्ने छ जिन्दगीमा मान्छेले।
म त अलिकति
जिन्दगीमा लगानी गरिसकेपछि चाहिँ आफू मरे पनि छोरा नातिलाई हुनेसम्म गर्नुपर्ने रहेछ।
हेर न, मेयो छ
अब राखेर म पनि आनन्दले खान्छु। अनि खायो अरे हामी यहाँबाट निस्किन्छौँ।
यसो राख्नु तपाईँ खाऊ।
सबसे बडा अरे क्या यो चाहिँ, सबसे बडा केएफसी। आमामामामा, एउटा डल्लै है, एउटा डल्लै छातीको भएको रहेछ।
म त छक्क मारेछ हो।
अनि हङ्ग्री भएर नबोलिकन डार्दैछ सबैजना गम गर गम गम।
तिमीलाई खाना खायो भने बिहान तिमीहरूले त।
मैले भत्काएको
म बिहान कफी खाएँ अनि एक बोतल खाना खाएर हिँडेको नि त। को नि त सौगातले चाहिँ के खायो दोकानमा थाहा भएन। छुक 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 रेलगाडी। यो रेलगाडीमा चढेको चाहिँ कति रुपियाँ रहेछ हौ? यो रेलगाडीमा चढ्नु चाहिँ हामी दसैँमा आउनुपर्छ है, दसैँमा फेरि आउनुपर्छ ल। यहाँ कस्तो राम्रो, यहाँ यो हरियो धानबारी छ यी। हो कति धेरै धानबारी छ। आम्मामा यस्तो गर्मी छ कि। अब चाहिँ अघि चाहिँ हामी यतापट्टिबाट आएको, अब चाहिँ हामी यतापट्टिबाट हुँदै टोइलेट हुँदै निस्किनुपर्छ। खाइपी गरेर मात्रै नहुने। कस्तो घाम चाहिँ, कपाल हावा झन्। औ कपाल उडेर कता गयो नि। घाम पर्यो नि धारैमा, कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि धारैमा। हाम्रो धरानमा त पानी पर्नु आँटेको थियो, अँध्यारो अँध्यारो कालो कालो भइरहेको थियो। यहाँ त राम्रै टट्टनपुर भएर घाम लागिरहेको छ। इटरीमा चाहिँ कता हौ टोइलेट पनि? आमामा फनक्कै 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 घुम्नु पो पर्छ त हौ, कत्रो छ नि त हौ। अनि इटरीको भाटभटेनी नि। ल अब चाहिँ यहाँ टोइलेट वासरुमहरू छ, पुरुष शौचालय अनि महिला शौचालय। अब शौचालय पसेर अनि अगाडि यताबाट हुँदै अनि हामी जान्छौँ। हामी चाहिँ घर फर्किँदैछौँ। खै छोराले यहाँ नयाँ बाटो यसरी तरेर निस्किन्छ अरे यो बाटो, हाइवेको बाटो नगएर नि त। अनि हामी चाहिँ यहाँ भित्रभित्रै गाउँको बाटो जाँदैछौँ। बेसी चाहिँ के यो यस्तो यो चाहिँ के थारू बस्ती हो कि क्या हो?
चौधरी।
चौधरीहरू अन्त थारूहरू क्या।
हुन्छ छ नि यतातिर।
तर होइन, यता यहाँ चाहिँ अहिले बेसी चाहिँ चौधरीहरू छ क्या। यो बस्ती चाहिँ यो ठाउँ चाहिँ रहेछ क्या।
अक्कली।
गर्मीले सबै हाफ हाफ लुगा लाएर मात्रै बसिरहेछ नि त।
शीतल भयो यता।
ल है, अब कता पुगिन्छ त यो बाटो? हामी जाँदैछौँ आज नयाँ बाटो हिँडेको, म त पहिलोचोटि। धान खेती रहेछ भित्रभित्रै।
धान अहिले रोपेको यहाँ हेर्नु।
अहिले यतिखेर त रोपेर पछि कार्तिक मङ्सिरमा फल्ने हो त। गर्मीले हामीलाई धरानको मान्छेलाई काठमाडौँ पोखरामा बस्नेले कति साह्रो गर्मी हो भन्छ। हामी धरान बस्नेलाई चाहिँ यहीँ इटरी गर्मी लागेर कपी भएर पानी पर्छ कि के हो, कालो बादल पो लागेर आएछ। कता जानुपर्ने हो यहाँदेखि? ठक्कनलाल टोल अरे इटरी सानो।
ए माछा रोप्नु पर्छ नि है मम्मी।
अहिले चाहिँ हामी तरराभित्रमै छौँ। अनि हामी चाहिँ मेन हाइवे भेटेर हाइवे निस्केर चाहिँ हामी घर जानुपर्ने थियो। तर मेरो छोरोको इच्छा, म छोरोलाई देखाउँछु यहाँ, मेरो छोरोको इच्छा चाहिँ फेरि उहाँ सनसाइन हेर्ने अरे। सनसाइन होइन, सनसेट हो कि सनसाइन हो?
होइन, सनसेट। सनसेट।
सनसेट हेर्ने अरे। अब घर नजाने पऱ्यौँ, हाम्रो बाटो चेन्ज भयो। त्यसपछि हामी अब फेरि यही तरराको भित्रभित्रै बाटो हुँदै हामी कहाँ निस्किन्छौँ यो बाटो? यो बाटोको बारेमा चाहिँ फेरि यहाँ हाम्रो गुरुजीलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन।
भएपछि चाहिँ बाटो थाहा
यहाँ ऊ पृथ्वी रहेछ कत्रो बडा। अब यो बाटो चाहिँ गुरुजीलाई मात्रै थाहा छ, म कहिले हिँडेको छुइनँ। यो बाटो कहाँ पुऱ्याउने हो आज छोराछोरीले मलाई थाहा छैन। लु अब हामी कहाँसम्म पुग्छौँ है त? अब सनसेट हेर्नलाई चाहिँ लु कहाँ लाने हो छोराछोरीले थाहा छैन है। ल अहिले चाहिँ हामी तररा पञ्चन झोडा छौँ।
पुरानो स्टाइल, नासिक स्टाइलको।
कस्तो भित्रभित्रै कस्तो दामी दामीको घरहरू है।
त्यो
मजाको जग्गा पनि ठुलो फराकिलो। हामी चाहिँ यो बाटो हुँदै अब त पर हामी कहाँ निस्किने अरे, त्यो के भन्छ अरे त्यसलाई?
यता इचोल निस्किन्छ, इचोल।
अन्त यहाँ त को शहीदको मूर्ति पनि रहेछ। भित्रभित्रै घरहरू चाहिँ थुप्रै रहेछ। आज त म त पहिलोचोटि हिँडेको यो ठाउँ पनि। खेतहरू पनि छ, धानहरू पनि मजाले अस्ति असारतिर रोपेको होला।
यस्तो गणेशको फोटो राख्नु हुँदैन भन्थ्यो।
घरहरू पनि जस राम्रो राम्रो छ। कहाँ हामी चाहिँ यो बाटो आएको, यो चाहिँ नौडा चोक। अनि यहाँ चाहिँ हाम्रो गाडीलाई राखिरहेको छौँ। अनि यहाँनिर चाहिँ केटाकेटी सबै बिसाइरहेको छ। यहाँ उखु खाने अरे, उखुको जुस खाने अरे। गर्मी भएर मर्न आँटिसक्यो। अब यो बाटो हुँदै खै यो बाटो हुँदै त मलाई चतरा गएको थाहा छ, चतराको सनसेट कि खै कता के लगेर हेर्ने अरे। यहाँ बसिरहेछ है केटाकेटीहरू उखुको जुस खानुलाई। यहाँ मेसिनले उखुको जुस निकाल्ने रहेछ। ओ गर्मीले मर्यो। यहाँ बस्ने ठाउँमा यहाँ एकछिन बस्ने, बिसाउने अनि जाने। यस्तो भयो गर्मीले पसिनै पसिना भइसकिसकेँ म। यस्तो गर्मी होइन कि हावा आए पनि हुन्थ्यो क्या यो जङ्गलमा, हावा नआएर कस्तो भयो। खै कस्तो छ अलिकति टेस्ट गर्छु म, उखुको जुस टेस्ट गर्छु है म कस्तो छ। नुनिलो गुलियो हुँदो रहेछ त हौ। ल नुनिलो गुलियो हुँदो रहेछ, खाऊ ल। गर्मीले राम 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 राम। ल यहाँबाट जुस खाइवरी अनि फेरि जाने हामी। गर्मी साह्रो छ। यत्रो जङ्गलको बिचमा बसेर त एउटा पत्ता हल्लेको छैन, एउटा रुखको एउटा पत्ता हल्लेको छैन, अनि के गर्नु खै त। हामी चाहिँ तेह्रहट्टीको के अरे यसको नाम सनसेट हेर्न आएका छौँ। गर्मीले झन्डै मर्यौँ है। अब घाम त अझै पनि त्यहीँ छ, गर्मीले यस्तो भइरहेको छ। ओ my God, के के गर्नुपर्ने होला नि यो भिडियो बनाउने बेलामा। यत्रो मेहनत गरेर मेरो बनाएको भिडियोलाई कसैले हेरी पनि दिँदैन, लाइक पनि गरिदिँदैन, कमेन्ट पनि गरिदिँदैन, सब्सक्राइब पनि गरिदिँदैन, भ्युज पनि आउँदैन। प्रभु के गर्नु होला, मलाई भ्युज देऊ प्रभु, भ्युज देऊ। ल अब हामी चाहिँ यहाँ तेह्रहट्टी आइपुग्यौँ। अब एकछिन यहाँ बसेर फोटो भिडियो खिचेर अनि हामी घर फर्कन्छौँ। गाइज मेरो भिडियोलाई चाहिँ राम्रोसँगले अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोला। धेरैभन्दा धेरै भ्युज आओस्। यहाँ छ कोशी, यही कोशी हेर्न आएको, यो कोशी। अनि त्यसपछि अब यही सनसेट अरे, नाइटको भ्यू हेर्न आएको है हामी चाहिँ यहाँ तेह्रहट्टी। ओहो हो हो, उहाँ दिदीबहिनीहरू राम्रै तिज लागिरहेको छ, उहाँहरू पनि यहीँ तेह्रहट्टीमा भिडियो बनाउन आउनु भएको होला। यहाँ कोशी चाहिँ अब हामी गाडी रोक्यौँ, अब हामी गाडीबाट उत्रेर यहाँ फोटो भिडियो खिच्छौँ अनि त्यसपछि जान्छौँ। अहिले चाहिँ हामी तेह्रहट्टी आइपुग्यौँ। यो चाहिँ सप्तकोशी नदी। अनि अब यहाँ बसेर चाहिँ यो सनसेट सनराइज खोइ के के हो, सनसेट हेर्नुपर्ने अरे, छोराछोरीको इच्छा पुरा गर्नुपर्ने अरे। ओफ मरौ गर्मीले, कहाँ पुग्यो वर्षा? आमामामामामा कत्रो छ नि त, कहाँ पुगेको हौ यो चाहिँ? ल सप्तकोशी बढिराखेको छ अहिले चाहिँ, एकदम ठुलो छ। अब भन्छ बुढापाकाले खोलालाई पनि नहेप्नु अरे, आगोलाई पनि नहेप्नु अरे, मान्छेलाई पनि नहेप्नु अरे। म चाहिँ कसरी हिँड्नु यहाँ, यस्तो जुत्ता लगाएको छु, कहाँबाट जानु? त्यो पनि बाटो त्यस्तै छ, यो पनि बाटो त्यस्तै छ। हेत्तेरिका, अब यहाँ के गर्नु, लै लै यहाँ आउँछु भनेर सोचेकै थिइनँ क्या गाइज मैले। यो छोराछोरी ल्याएँ, यत्रो यत्रो हिल चप्ली लगाएको छु, यत्रो यस्तो बाटो हिँडाउँछ मलाई छोराछोरीले, लड्यो भने नि मैले यिनीहरूलाई जानेको छु। राम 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 राम। कोही उतल पुग्यो मेरो फोटो खिचिदेऊ न, मेरो भिडियो खिचिदेऊ भन्नु थाल्यो उतल पुगेर। म यहाँ पाइला गन्दै हिँड्दैछु है साथीहरू हो। बाटो यस्तो छ नि त यहाँ कोशी पुग्नसम्मलाई। हत्तेरिका लड्यो भने के थाहा त यहाँ आउँछ भनेर थाहा पाएको भए म फ्लाइट चप्ली लगाउँथेँ नि त। भाटभटेनीसम्म भनेर गएको हामी इटरी। फेरि छोराले सनसेट हेर्नु जाने भन्यो, अनि सनसेट चाहिँ यहाँ यो तेह्रहट्टीबाट चाहिँ एकदम राम्रो देख्छ है। लु अब बेलुकी पख अहिले कति बज्यो? बेलुकी पख 6 बज्यो, 6:15 भयो। बेलुकी पखको यस्तो छ हाम्रो सनसेट। यहाँ फोटो भिडियो खिच्नेहरू हुनुहुन्छ। माथि चाहिँ दिदीबहिनीहरू तिज लागेको होला, अनि उहाँहरूले नै फोटो भिडियोहरू बनाउँदै हुनुहुन्छ। पहिला यहाँ आउँदा चाहिँ धेरै पिकनिक खानेहरू हुनुहुन्थ्यो, यहाँ पिकनिक खानेहरू पनि आउनुहुन्छ धेरैजना। अब यो कोशी चाहिँ अझै होइन माथिबाट शिरमा पानी पऱ्यो भने चाहिँ बढेर यहाँसम्म पनि सबै आउनु सक्छ है। अहिले चाहिँ यहाँसम्म रहेछ। ल अब हामी एक दुईवटा यहाँ फोटो भिडियो खिच्छौँ। एक्सन जानु थाल्यो क्या हौ मान्छेहरूको, राम राम राम। यहाँ कोही कोही मान्छेहरूको एक्सन उहाँ पर पर एक्सनहरू हुँदैछ। ए धेर नजा, यहाँ त दबिने हुन्छ। म पनि यसो यहाँसम्म गएर चाहिँ फोटो भिडियो खिच्छु। ल अहिले चाहिँ हामी यहाँसम्म आएको छौँ। आफूले आफूलाई पनि देखाउँछु कि यस्तो भइरहेको छु, गर्मी यस्तो भइरहेको छ कि पसिनै पसिना भइरहेको छु। अब म पनि एक दुईवटा फोटो र भिडियो खिच्छु, पोज दिएर फोटो खिच्छु नि त होइन। अनि उफ यो गर्मीलाई चाहिँ एकछिन भुल्नु पऱ्यो नि त। अब कोशीको चिसो पानीमा चाहिँ म खुट्टा डुबाउनेवाला छु। मेरो चप्लीलाई चाहिँ म यहाँ खोलेर राख्नेवाला छु। अनि त्यसपछि एकछिन कोशीको चिसो पानीमा खुट्टा डुबाउँछु। अब म फोटो र भिडियो बनाउँछु, सर्ट भिडियोहरू पनि हेर्नुहोला है। ल बेलुका चाहिँ यहाँ कोशीको यो डिलडिलमा पनि बत्तीहरू बालिदिनुहोस्। अघि के करायो घ्यारेर भनेको त जेनेरेटर रहेछ।
अनि अब हामीले आज बेलुकाको भ्यू पनि हेऱ्यौँ, अब सनसेट पनि हेऱ्यौँ। अनि हामी चाहिँ घर जाँदैछौँ। छोराछोरी गाडीमा बसिसकिसक्यो। पहिला चाहिँ हामी इटरी मात्रै जाने भनेको थियौँ। इटरीको भाटभटेनी छिरेर अनि त्यहाँ बसेर कपडाहरू हेरेर अनि तल खाजा खाइवरी अनि आज हामी तेह्रहट्टी पनि आयौँ। अब चाहिँ हामी घर जाँदैछौँ, गाडी फर्काउँदैछ छोराले होइन। ल, आजको मेरो भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। प्रतिमा ब्लगलाई माया गरिदिनु होला। अब चाहिँ हामी तेह्रहट्टीबाट घर गयौँ। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई भनिदेऊ छोराछोरीहरू, बाई बाई भनिदेऊ। बाई बाई। यो खोइ ढोका तान्दैन हौ। सबैजना बाई बाई भन्दै, बाई बाई भन्दै, बाई बाई। अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। भिडियोलाई माया चाहिँ गरिदिनु है तपाईँहरूले, लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस्, धेरैभन्दा धेरै भ्युज आओस्। ल, हामी चाहिँ अब छोडेर गयौँ। बेलुकाको एकछिन बस्दा चाहिँ जो शीतल भयो। बाई बाई सबैजनालाई।